हामी माओवादीको ऐतिहासिक नगर सम्मेलन गरिरहेका छौँ। म यसो माहौल हेर्छु, तपाईँहरूको उपस्थिति हेर्छु, अनि त्यतिखेरको पनि याद आउँछ 53, 54, 55, 56तिर सायद तपाईँहरूले नै 54, 55 सालतिर कहिले कसो लुकेर आउने माओवादी पार्टीका नेताहरूलाई, कार्यकर्ताहरूलाई भात खुवाएको कारणले गर्दा आज कैयौँ बेपत्ता भएर बसिरहनु भएको छ, कैयौँ शहीद भएर चाहिँ आफ्नो परिवारको बिहानतामा पीडित भएर बसिरहनु भएको छ। अनि त्यतिखेरको माओवादी आज त्यही माओवादी हामी खुलेआम ढार्केको चौरमा, चौतारोमा, बजारमा, चोकमा जुलुस गरिरहेका छौँ। हामी कता पुगिरहेका छौँ? नेता साथीहरू, तपाईँहरूलाई म जनताको बिचमा राखेर भन्नै मन लागेको छ, हामी चुनावी प्रक्रियामा आइरहेका छौँ। अब हाम्रो पार्टी चुनावमा सहभागी भइरहेको छ। हामी जुलुसमा कति हजार हिँड्यो, कार्यक्रममा कति हजार सहभागी भयो भन्ने कुराले म्याटर गर्दैन। हामी निर्वाचन परिणाम हाम्रो के भयो, निर्वाचनमा हाम्रो परिणाम कहाँ पुग्यो भन्ने कुराले महत्त्व राख्छ। तसर्थ नेता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी हाम्रो कार्यशैली सुधार्ने पो हो कि, हाम्रो व्यवहारहरू, हाम्रा बोलीचालीहरू सुधार्ने पो हो कि, हाम्रा कामले हाम्रा जनताको मन दुखेको छ कि छैन होला? यहाँ पनि ती तीनवटा वडा हामीले जितेका छौँ। हामी जनप्रतिनिधि, म पनि कुनै एउटा स्थानीय तहको जनप्रतिनिधि हुँ। हाम्रा कामले, हाम्रा कुराले, हाम्रा विचारले, हाम्रा व्यवहारले हाम्रा गाउँका जनताहरूको, हाम्रा ती अभिभावकहरूको, हाम्रा ती चैत वैशाखको खडेरीमा होस् या मङ्सिरको जाडोमा होस्, खुट्टामा चर्चती फुटेका ती भाउजू आमाहरू, मजेत्रो च्यातिएका काकीहरू अनि दौरा सुरुवाल फाटेका, टोपी च्यातिएका किसान बाबाले ल्याएर लाइन लाएर भोट हालेर जिताएर पठाएका हामीले गर्ने कार्यले ती मान्छेहरूको मन कतै कुँडिएको छ कि, हाम्रा भावनाहरूले ती मान्छेहरूका सम्बन्धहरू चिडिएका छन् कि, हामी यतापट्टि खोज्न जरुरत छ होला। हाम्रो पार्टी किन निर्वाचन जाँदा सधैँ हारिरहन्छ? हामी नेताहरूको टकरावले किन हाम्रा गाउँका जनताहरूलाई सधैँभरि अन्यायमा परिरहेको छ? हाम्रो सोच राख्नुपर्छ। म भन्छु, हिजोका सरकारहरूले गर्न नसकेका कामहरू माओवादी पार्टी आएपछि गरिरहेका छौँ। हाम्रा धुनीबेसीका नेताहरूलाई लाग्यो होला यत्रो जनता हामीले गर्दा बोलाएका, यसो होइन। यहाँ जति पनि सहभागी भइरहेका तपाईँ हामी सम्पूर्ण कार्यकर्ताहरू हामीले गर्दा होइन। 64 पछि शालिग्राम जमघटेल सांसद भएपछि सबै गाउँमा, डाँडामा, चोकमा, चौतारामा बजेट हालेर बनाएको पार्टी हो यो। प्रचण्डले केन्द्रमा बसेर हामी जनताको लागि बोलेर आफ्नो बलिदान गरेर आफ्नो भावना राखेर बनाएको पार्टी हो यो। तपाईँ यहाँ स्थानीय तहमा भएका नेताहरूलाई हामीलाई त्यो भ्रम छ भने आजैभोलि छोडिहाल्नुहोस्। हामीले गरेर यत्रो सहभागी भएको होइन 64 सालदेखि। किनभने त्यो बेलाको काङ्ग्रेस र एमाले विकास गर्न नसकेर, जनताको कुरा गर्न नचाहेर पिछडिएर तडपिएर बसेका समुदायका आमा, समुदायको घरमा, दोबाटोमा, चौतारोमा, चोकमा, तपाईँहरूको बस्ती बस्तीमा अनि डाँडा पाखा पखेरीहरूमा विकास गरिदिएर, विकास बनाएर सङ्घमा, उहाँ केन्द्रमा, प्रदेशमा झगडा गरेर बजेट ल्याएर बनाइदिएको पार्टी हो शालिग्राम जमघटेलले। यति कुरा चाहिँ हामीले नभुलौँ होला। तसर्थ हामी नेता बन्ने नि ल्याप्ल्याक्क कोट लाउने, ज्याकेट लाउने, मञ्चमा अगाडि लाइनमा बस्न पाएन भने रिसाउने, वात्त पर्ने, अहिले त कसले हो हात हल्लाउँछ होइन होइन भनेर, अनि त्यसपछि गएर चाहिँ मञ्चमा कुर्सीमा पाएन भने रिसाउने, अनि घरमा गएर हिँड्यो, टोलमा गएर हिँड्यो, उतापट्टि घरमा गएर हिँड्यो, आफ्नो घरको सबै सदस्य आफ्नो पार्टीमा छैन, वल्लो घर पल्लो घरको मान्छेले नेता मान्दैन, अनि हामी बपत्ता नेता भनेर हिँड्ने। नेता त्यो मान्छे हो जसले समाजमा, चोकमा, चौतारोमा, टोलमा किचडी होस् या पानी धारा बनाउने समिति होस् या जहाँ गाउँमा सभा सम्मेलन हुँदा गाउँका मिसिनमा बस्ने साइला दाईहरू, आरनमा बस्ने काइला काकाहरू अनि गोठालो जाँदै गरेका माइली भाउजूहरू पनि त्यो फलानुको बुहारी पनि चाहिन्छ, फलानु त्यो आरना पनि साइला पनि चाहिन्छ, त्यसले आएर बोल्दैन भने यो सभा पुरा हुँदैन, उसको कुरा भएन भने सभा पुरा हुँदैन भन्ने जब जनताको मानसपटलमा पर्छ ती मान्छे नेता हो। हामी नेता होइन, हामी नेता बन्न सिक्नु। नेता त्यो मान्छे हो जसले समाजको, जसले हाम्रा गाउँका टोलका हरेक समस्याहरूलाई बुद्धिमत्ता ढङ्गबाट, सही ढङ्गबाट समाधान गरेर अगाडि बढाउँछ, हरेक समस्याहरूलाई सही ढङ्गबाट समाधान गर्छ अनि आफू हारेर पनि अरूलाई जिताउँछ। हामी एउटा व्यक्ति हार्नु र जित्नुमा कुनै ठुलो कुरा छैन।
तर हाम्रो पार्टी, हाम्रो समाज, हाम्रो पार्टीमा लागेका तमाम कार्यकर्ताहरू, हाम्रो पार्टीका तमाम शहीद र बेपत्ता परिवारहरूले हार्न कहिले छुट छैन, हार्न हुँदैन। त्यसैले यी सारा जमातलाई नहराउने भनेको नेतृत्व त्यस्तो हुनुपर्छ। बुद्धिमत्ता ढङ्गबाट समस्याको समाधान गर्ने खालको नेता हुनुपर्छ। अनि चोक चोकमा टुल्ने, टोल टोलमा उनी ठुल्ठुला नेता बन्ने, आफ्नै वडा हराउने हिक्मत छ भने आफ्नो वडा जितेर नेता बन्नुपर्छ, आफ्नो गाउँपालिका जितेर नेता बन्नुपर्छ, अनि तल्लो पाल्छ नेता हुन्छ। तसर्थ म तपाईँ सम्पूर्ण नेता कार्यकर्तालाई भन्छु, आजैबाट सुध्र्यौँ, अहिल्यैबाट सुध्र्यौँ, अबबाट सुध्र्यौँ, मबाट सुध्रिन्छु, म मेरो घरबाट सुधार्छु, म मेरो टोलबाट सुधार्छु, म मेरो समाजबाट सुधार्छु, म मेरो वडाबाट सुधार्छु भन्ने अभियानमा जब हामी लाग्छौँ तब हाम्रो विजय सुनिश्चित हुन्छ, तब हामी विजयको शिखरमा पुग्छौँ। याद राख्नुहोला, एक्का रहोस्, जुलुसले केही फरक पर्दैन, निर्वाचनको परिणाममा आउनुपर्छ। 1000 सदस्य केन्द्रीय सदस्यबाट केही फरक पर्दैन, 20 जना केन्द्रीय सदस्य भएको पार्टीले ठुलो बहुमत ल्यायो भने त्यही ठुलो हो। हामी अहिले निर्वाचन प्रक्रियामा आइरहेका छौँ, हामी बुलेटको राजनीति छोडेर ब्यालेटको प्रक्रियामा आइरहेका छौँ। माओवादी पार्टीलाई कसैले सकाउँछ भने काङ्ग्रेस एमाले होइन, बाहिरी शक्तिहरूले होइन, हाम्रै पार्टीको हामीहरूले नै सकाउँछौँ। माओवादीलाई सकाउने तागत अरू पार्टीमा छैन। फेरि पनि भन्छु, धादिङको सवालमा मात्रै नभइकन सिङ्गो नेपालमा माओवादीले जति ठुलो लगानी, त्याग, तपस्या, बलिदानहरूले गरेको छैन। तपाईँ तमाम नेता कार्यकर्ता साथीहरू, तपाईँ तमाम दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू, तपाईँहरूको चोक चोक टोल टोलबाट भन्नुपर्छ, जुट्नुपर्छ। यो माओवादी पार्टीले गर्दा नै हामी आज धार्मिक स्वतन्त्रता, हामी सबैले हात्तीको कान जत्रो मोबाइलमा जे मन लाग्यो त्यही बोल्न पाउने अधिकार ल्याइदिएको, वाक स्वतन्त्र ल्याइदिएको। त्यसले गर्दा यो पार्टीले हार्यो भने हामी त कहाँ पुगौँला हजुर? जिन्दगी जन्मेर मर्छ केही फरक छैन, तर हाम्रो इतिहासमा कुन कुनामा कुन पानामा कतापट्टि कुन कोप्चोमा नाम हुन्छ भन्ने कुराको चाहिँ हेक्का रहोस्। त्यसैले म तपाईँ सम्पूर्ण नेता कार्यकर्ता साथीहरू तमाम धुनीबेसीका जनसमुदायलाई भन्छु, यो उभार हेर्दा अब धुनीबेसीमा हामीलाई हार्ने छुट छैन, जितेको वडा हराउने छुट छैन। वडा अध्यक्षहरू कहाँ कहाँ हुनुहुन्छ? अहिले म तपाईँहरूको दलको नेता हुँ, तपाईँहरूले हारेको वडामा जिताउनु पर्छ। म पनि भन्छु, बेनघाट वडा गाउँपालिका मैले निशर्त जिताउनु पर्छ, जिताउँछु पनि, फेरि चिन्ता नलिनुहोस्। जिताउने हिसाबले काम गरिरहेका छौँ, हामीले यो काम गरिरहेका छौँ। हाम्रा कामहरू जनताको घर दैलोमा पुग्यो कि पुगेन, हामीलाई भोट हाल्ने हाम्रो शुभचिन्तक कहाँ पुगेको पुगेन, अनि सिङ्गो बेनाडोरा गाउँपालिकाको तमाम जनता कहाँ, चेपाङ कहाँ, दलित कहाँ, महिला कहाँ, गरिब असहाय कहाँ पुगेको पुगेन, हामी सर्वेक्षण गरिरहेका छौँ। तसर्थ धुनीबेसीमा जितमा अब समस्या छैन, समस्या हामी एकाकार हुनेमा छ, हामी नेतृत्वप्रति गोलबन्द हुने छ। आजैबाट सुरु गरौँ, एकले अर्कालाई क्रिटिसाइज होइन, सम्मान गरौँ।